को माओवादी छ को साउबाइल छ भनिएन, कसले ग्वाल लाग्छ त भनेर भने। हो
तपाईँलाई पनि सोधेँ नि आमा।
म ठर्रो भन्ने, डराउनु पनि डराउन थिएँ।
सोध्यो होला कि
अनि तपाईँले त्यस्तो कुटपिटा गरेनन्?
गर्न।
तपाईँ यस्तो खरो कुरा गर्नुहुने रहेछ, अनि पुलिसहरूलाई त ठ्याकठिक पारिहाल्नुभयो। त्यो पुलिसहरूले कति दुःख दियो?
पुलिसले हामीलाई त्यति दुःख दिएन। अरू अरू कोही कोहीलाई हाम्रो एउटा जेम्स भन्ने बान्दल कपिलवस्तुमा मारिदियो। उनको बाबालाई त पुलिसले पिट्यो, मस्तै पिट्यो, जुङ्गा बुल्साएन, मस्तै दुःख दियो।
ए त्यस्तो गर्यो नि।
हामीलाई त म नजिक पनि परिन पुलिस त, उसको तिनी सेनाको पनि म पाला परेन, गोली पऱ्यो।
भाइहाल्नु हुन्थ्यो।
म नभाग्न भन्दा पनि यो कस्तो संजोग हो, म त्यो कति जुत्ता हुनु भएन क्या, म भेटै भएन।
ए तिनीहरू भेटै भएन,
म त ठाडको भेट हो नि, कुरा गर्ने त भयो।
एक बाजी भेट भयो ती बुढा गाउँथे क्याम्पा बान्यो, क्याम्पा बान्ने दिनमा अब भरे साँझ 8 बजेर बाहिर ननिस्किने भन्न आयो, त्यतिखेर मात्रै भेट भयो।
भेट भयो।
बत्ती
म ग्वालाबाट घाँस दिनु झ्याप्प पछाडि घाँस फाल्ने, यस्तो गरेर पछि फाल्ने, झ्वास्स आयो खग्रिङ तर यो मचारी।
हतियार थियो होला, हतियार।
त्यति बेला त
आफ्नो सोहोर सोहोर घाँस लिएर आएन, यसरी फाल्ने, झ्याप्प आयो, देखियो।
अब बन्नु त यस्तो गराइनु भयो।
त्यति बेला त मान्छे मार्थ्यो नि, त्यही भएर पनि डर लाग्ने कि नि।
हो, डर लाग्थ्यो त। त्यहाँ ऊ भन्यो फेरि यहाँ माओवादी को को छन् भन्ने भन्यो।
अनि तपाईँले केही भन्नु भएन त बुवा?
त्यहाँबाट मलाई थाहा छैन सर भन्ने भने। त्यहाँबाट त्यहाँ पारी, त्यो पारी त छन् नि माओवादी भन्यो क्या, हामी रामदलीपट्टि बस्ने चौखरीपट्टि छन् नि माओवादी। नै म त घाँस काट्ने ग्वाल लाग्ने सर, मलाई थाहा छ, यहाँकी मान्छेले केही थाहा हुन्न भन्यो, थाहै छैन मलाई भन्यो। भने अरू नृत्य गरिनँ।
मैले भने, मैले त भने।